फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासंघ फिफा 2021 को उत्कृष्ट खेलाडीको सूचीमा अर्जेन्टिनी फुटबलर लियोनेल मेसी सहित 3 खेलाडी परेका छन्। मेसी सहित बायर्न म्युनिकका पोलिस खेलाडी रोबर्ट लेवान्डोस्की र लिभरपुलका मोहम्मद सलाह उत्कृष्ट खेलाडीको सूचीमा परेका हुन्। मेसी यो सहित 7 पटक फिफाको उत्कृष्ट खेलाडीको सूचीमा परिसकेका छन् भने लेवान्डोस्की फिफा 2020 को पुरुषतर्फको उत्कृष्ट खेलाडी बनेका थिए। यस पटकका विजेताको घोषणा जनवरी 17 मा गरिने फिफाले जनाएको छ। मेसीले यसपटक अर्जेन्टिनालाई कोपा अमेरिका कप दिलाएका थिए। उनले एक महिना अघि मात्र बलोन डिओर ट्रफी जितेका थिए। लिभरपुलका सलाह सन् 2018 यता दुईपटक यो सूचीमा परिसकेका छन्। लेवान्डोस्कीले सन् 2020-21 मा म्युनिकका लागि 41 गोल गरेका थिए भने 2021 मा मात्रै 43 गोल गर्दै दुई बुन्डेसलिगा रेकर्ड आफ्नो नाम पारेका थिए। सलाह भने प्रिमियर लिगमा 16 गोल गर्दै सर्वाधिक गोलकर्ता बनेका छन्। त्यस्तै स्पेन र बार्सिलोनाबाट खेल्ने जेनिफर हर्मोसो, अस्ट्रेलिया र चेल्सीबाट खेल्ने साम केर, इजिप्ट र लिभरपुलबाट खेल्ने एलेक्जिया पुटेल्लास उत्कृष्ट महिला खेलाडीको सूचीमा परेका छन्। फिफा 2021 को महिलातर्फको उत्कृष्ट कोचको सूचीमा स्पेन र बार्सिलोनाबाट खेल्ने लुइस कोटस, इङ्ल्यान्ड र चेल्सीबाट खेल्ने एम्मा हायस र नेदरल्यान्ड, इस्ट नेसनल टिम र इङ्ग्लिस नेसनल टिमबाट खेल्ने सारिना बिगम्यान परेका छन्। त्यस्तै स्पेन र म्यान्चेस्टर सिटीबाट खेल्ने पेप ग्वार्डियोला, इटाली र इटालियन नेसनल टिमबाट खेल्ने रोबर्टो मान्चिनी र जर्मनी र चेल्सीबाट खेल्ने थोमस टुचेल पुरुषतर्फको उत्कृष्ट कोचमा परेका छन्। उत्कृष्ट महिला गोलरक्षकमा जर्मनी र चेल्सीबाट खेल्ने Ann Katrin Berger, Chile, Paris Saint Germain र लियोनबाट खेल्ने क्रिस्टियाने एन्डलर र क्यानाडा एफसी रोजबर्ड र पेरिस सेन्ट जर्मेनबाट खेल्ने स्टेफनी लाब्जे परेका छन्। त्यसैगरी इटाली एसी मिलान र पेरिस सेन्ट जर्मेनबाट खेल्ने ज्यानलुइगी डोनारुमा, सेनेगल र चेल्सीबाट खेल्ने एडवार्ड मेन्डी र जर्मनी र बायर्न म्युनिकबाट खेल्ने म्यानुएल न्युयर उत्कृष्ट पुरुष गोलरक्षकको सूचीमा परेका छन्।